अब त्यहाँ कोही भाग्ने भन्नुहोस् न, एउटा रमाइलो कुरा के देखियो भने अब जनताको सामान्य पैसा जम्मा पारेर दुध बेचेको, तरकारी बेचेको, विदेशबाट पठाएको आदि इत्यादि पैसा जम्मा पारेर अनि तलब चाहिँ कति खाने भन्ने आयो अहिले भन्दाखेरि। यद्यपि रविजीहरूको आफ्नै कुरा होला त्योमा, तर हामी आश्चर्यमा पर्ने कुरा के छ भने एउटा मान्छेले 4 लाख, 5 लाख, 6 लाख तलब खाने बनाउने भनेको यो सहकारी सिद्धान्तको ठिक विपरीत कुरा हो। धेरै नै ठुलो यो चाहिँ तपाईँको अराजकता र गैर जिम्मेवारी कुरा हो। त्यो भइ त सक्यो। अब जेबी राई बाहिर अब थुप्रै सहकारी तपाईँले सुनिसक्नु भएको छ, थुप्रै खास गरी यो अहिले सरकारले निर्णयको तहसम्म यो पोजिटिभ कुरा नै हो, किनकि त्यो छुट पाइँदैन कि। अब त्यहाँ कोही भाग्ने भन्नुहोस् न, एउटा रमाइलो कुरा के देखियो भने अब जनताको सामान्य पैसा जम्मा पारेर दुध बेचेको, तरकारी बेचेको, विदेशबाट पठाएको आदि इत्यादि पैसा जम्मा पारेर अनि तलब चाहिँ कति खाने भन्ने आयो अहिले भन्दाखेरि। यद्यपि रविजीहरूको आफ्नै कुरा होला त्योमा, तर हामी आश्चर्यमा पर्ने कुरा के छ भने एउटा मान्छेले 4 लाख, 5 लाख, 6 लाख तलब खाने बनाउने भनेको यो सहकारी सिद्धान्तको ठिक विपरीत कुरा हो। धेरै नै ठुलो यो चाहिँ तपाईँको अराजकता र गैर जिम्मेवारी कुरा हो। त्यो भइ त सक्यो। अब जेबी राई बाहिर अब थुप्रै सहकारी तपाईँले सुनिसक्नु भएको छ, थुप्रै सहकारीमा जनताको रकम फसिरहेको छ। अब उनीहरू केही मान्छेहरू सञ्चालकहरू भागेर जनताले के गर्ने भन्ने कुरा त समस्या छ नि। त्यस कारण राज्यले जिम्मेवारी ल्याउने गरी सोध्नुपर्छ भन्ने जो छलफल चलेको छ त्यसलाई हामीले सकारात्मक ढङ्गले नै हेरेका छौँ। राज्यले त्यो काम गर्नुपर्छ र कसरी भन्ने त अब छुट्टै एउटा प्रक्रियागत छलफल होला, तर जनताले जम्मा गरेको पैसा को जिम्मेवारी राज्यले लिने गरी सोच्नुपर्छ। अरू सबै सङ्घ संस्थाहरू पनि त्योप्रति उत्तरदायी हुने गरी हैन काम गर्नुपर्छ भन्ने हाम्रो छ। त्यो भएन भने पार्टीले चाहिँ एउटा सङ्घर्ष अथवा छलफल अगाडि बढाउँछ, बढाइराखेकै छ। धन्यवाद। अरू पत्रकार बन्धुहरूको छैन भने सायद विषयहरू त्यहाँ सबै आइसकेका हुनाले पनि हुनसक्छ, या त्यस्तो के छ भने भन्नुहोस्, नत्र अब यसलाई ठिकै हुन्छ भन्नुहोस् न। अब एकताको प्रक्रिया के भयो? अहिले बाहिर एउटा हल्ला के गरिरहेको छ भने माओवादीसँगको एकता त लगभग लगभग नेकपाले त छोडिदियो, बन्द भयो, सिद्धियो रे भन्ने कुरा, त्यो कुरा होइन। हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले हैन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिचमा पुगेन। त्यो छलफल गम्भीरतापूर्वक होस् र त्यसो नहुँदासम्म हामीले सहकार्यलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने, अहिले क्रान्तिकारीहरूलाई एउटा ध्रुवीकरण, यो सही विचार, सही सङ्गठन, अनुशासन हैन, मर्यादा, यो सबै हिसाबले संस्कृतिसहित एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भन्ने भएर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने भन्ने यस्तो नीति बनाएर हामी आएका छौँ। त्यसै चुनावको कुरा पनि यहाँ छ सबैको चासोको, 84मा के गर्ने भन्ने ठुलो बहस थियो र हामीले के निष्कर्ष निकालेका छौँ भने